ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिश्चन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीः परिवेष्टितो विजयते गोपाल चूडामणि। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुको सामु मिति 2082 सालको वैशाख महिनाको 21 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, तपाईहरुलाई कस्तो लाग्दैछ, हामीले कस्तो खालको भिडियो चाहिँ तपाईहरुको सामु लिएर आइदिए हुन्थ्यो भन्ने चाहिँ लागिरहेको छ। जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिन नबिर्सिनुहोला। तपाईहरुको प्रतिक्रियाका कारणले हामी चाहिँ अझै प्रेरित हुँदै नयाँ नयाँ भिडियो बनाउन चाहिँ प्रोत्साहन र प्रेरित भएर नयाँ नयाँ भिडियोहरू बनाउनेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस्तै राशिफलका भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र तपाईहरुले एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। र तपाईहरुको प्रेम जीवनमा, वैवाहिक जीवनमा, पारिवारिक जीवनमा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तपाईहरुको समस्याको समाधान हामी लिएर आउनेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 21 गते आइतबार, इस्वी सम्वत तदनुसार मे 4 तारिक 2025। आज विश्व हाँसो दिवस पनि रहेको छ। आज गंगा सप्तमी व्रत पनि परेको छ भने रवि सप्तमी व्रत पनि आजको दिनमा नै परेको छ। आज रवि सप्तमी व्रत परेका कारणले गर्दा तपाईहरुले आज चाहिँ रवि सप्तमीको पूजा पनि लगाउन सक्नुहुनेछ। वैशाख शुक्ल सप्तमी तिथि परेको छ 7:35 जाँदासम्म भने त्यसपछि अष्टमी तिथि सुरु हुनेछ। नेपाल सम्वत अनुसार 1145 बसलात्व सप्तमी। आज सूर्य उदय 5:22 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:39 जाँदा हुनेछ। आजको दिनमान रहेको छ 11 घडी 7 पला। नेपाल सम्वत अनुसार 1145 बसलात्व नक्षत्र पुष्य नक्षत्र रहेको छ 1:07 जाँदासम्म दिउँसोको। करण वणिज करण रहेको छ 12:46 जाँदासम्म रातिको। योग गण्ड योग रहेको छ भोलि 4:34 जाँदासम्म भने आज दिनभरि नै गण्डयोग व्याप्त रहनेछ। चन्द्र उदय हुनेछ 11:21 जाँदा भने चन्द्रास्त 12:36 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज चन्द्रमा कर्कट राशिमा रहनेछन् रातिको 1:35 जाँदासम्म भने आजको दिनमा रुद्री जुर्ने कार्य रहेको छ। तपाईहरुले रुद्रीयुक्त कार्यहरू आजको दिनमा सुरु गर्न सक्नुहुनेछ। र अब लागौं लाभ, अमृत र शुभ बेलाहरूतर्फ। बिहान 5:22 देखि 7:01 सम्म उद्योग बेला रहनेछ। 7:01 देखि 8:41 सम्म चर बेला रहनेछ। 8:41 देखि 10:21 सम्म लाभ बेला रहनेछ। 10:21 देखि 12 बजेसम्म अमृत बेला रहनेछ। 12 बजेदेखि 1:40 सम्म काल बेला रहनेछ। 1:40 देखि 3:19 सम्म सो बेला रहनेछ। 3:19 देखि 4:59 सम्म रोग बेला रहनेछ। 4:59 देखि 6:39 सम्म उद्योग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं रात्रि बेलाहरूतर्फ। 6:39 देखि 7:49 सम्म चर बेला रहनेछ। 7:49 देखि 9:19 सम्म लाभ बेला रहनेछ। 9:19 देखि 10:40 सम्म अमृत बेला रहनेछ। 10:40 देखि 12 बजेसम्म काल बेला रहनेछ। 12 बजेदेखि 1:20 सम्म सो बेला रहनेछ। 1:20 देखि 2:40 सम्म रोग बेला रहनेछ। 2:40 देखि 4:01 सम्म उद्योग बेला रहनेछ।
4:01 देखि 3:21 सम्म चरबेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र शुभेलाहरू अत्यन्तै राम्रा र शुभेलाहरूको रूपमा लिने गरिन्छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र शुभेलामा सुरु गरेर चाहिँ राम्रो सफलता बनाउन सक्नुहुनेछ। अब लागौं राहुकाल, यमघण्टक, गुलिक काल र अभिजित मुहूर्ततर्फ। आज राहुकाल रहनेछ 5 बजेदेखि 6 बजे र 40 मिनट जाँदासम्म भने राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 12 बजेर 1 मिनटदेखि 1 बजेर 41 मिनटसम्म यमघण्टक रहेको छ। यमघण्टक मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। गुलिक काल 3 बजेर 21 मिनटदेखि 5 बजेसम्म रहनेछ भने गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11 बजेर 35 मिनटदेखि 12 बजेर 28 मिनटसम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं आइतबारतर्फ। आइतबार गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। औषधि सेवन, काष्ठ सम्बन्धी कार्यहरूका सुरु गर्न उपयुक्त मानिन्छ। अध्ययन सुरु गर्नका लागि फलामका सामानहरू खरिद गर्नका लागि उपयुक्त मानिन्छ। सरकारी कामकाजहरूका लागि उपयुक्त मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। पश्चिम दिशातर्फ लामो दीर्घ यात्राहरू गर्नका लागि उपयुक्त मानिन्छ। विवाह समारोह आयोजना गर्न उपयुक्त मानिन्छ। वैवाहिक समारोह, विवाह आदि आइतबारको दिन गर्न उत्तम मानिँदैन भने अब लागौं शुक्रबारतर्फ। शुक्ल पक्ष को सप्तमी तिथि भद्रा तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। धान, अनाज, अन्न, गाई, भैँसी, वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यो तिथिमा खरिद गरिएका वस्तुहरू संख्यामा वृद्धि हुँदै जाने विश्वास गरिन्छ। स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यहरू गर्नलाई उपयुक्त, जस्तै बिम या व्यायाम केन्द्रमा भर्ना, औषधि सेवन आदि। शिक्षा प्रतियोगितामा भाग लिएमा सफलता प्राप्ति हुने विश्वास गरिन्छ तथा उग्र प्रकृतिका कार्यहरूका लागि उपयुक्त मानिन्छ। अब लागौं व्यवसायको सुरुवात गरेमा पनि शुभ नै मानिन्छ। अब लागौं बणिजकरणतर्फ। बणिजकरण शुभ चरकरण हो। यो करणलाई श्री लक्ष्मी देवद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। व्यापार, व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि यो करण अति उपयुक्त मानिन्छ। बैठक, कार्यक्रम तथा भेटघाट आदिका लागि उपयुक्त मानिन्छ। भोगविलास, सुख, आराम, रमाइलो, रंगरस आदिका लागि पनि उपयुक्त मानिन्छ। यो करणको ग्रहस्वामी शुक्र हो। खण्ड देवता अग्नि हो भने ग्रहदेव शनि हो। यो शनिको अशुभ उपग्रह मानिन्छ र यो योगमा गरिएका कार्यहरू बाधा अड्चन आउनेछन्। मान्यता अनुसार यो योगमा गरिएका कार्यहरू कहिले पनि आराम या सरल तरिकाले सम्पन्न हुने छैन। तसर्थ यो योगमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्नु हुँदैन। अब लागौं तिष्य नक्षत्रतर्फ। तिष्य नक्षत्रमा गर्न हुने शुभ कार्यहरूतर्फ लागौं। कुनै पनि कार्यहरू सुरुवात गर्नु परेमा यो उपयुक्त मानिन्छ। पार्टी, उत्सव, कलात्मक तथा रचनात्मक कार्यहरू, गीत सङ्गीत, नृत्य, यात्रा आदि कार्यहरूका लागि उपयुक्त मानिन्छ। शास्त्र अनुसारको यो दिन शत्रुहरू कमजोर बन्दछन् अथवा शत्रु पक्षमाथि विरुद्धको केही कार्यहरू गर्नु पर्यो भने पनि अति शुभ मानिन्छ। घर बनाउनु परेमा, घरको शिलान्यास गर्नु परेमा आदिका लागि शुभ मानिन्छ। आर्थिक योजना तथा कारोबारका लागि पनि शुभ मानिन्छ। कुकिङ र अन्य प्रकारका व्यञ्जन परिकार बनाउनु परेमा पनि शुभ मानिन्छ। घरपालुवा जीवन तपाईहरुको चाहिँ जीवहरू खरिद गर्नु परेमा या पाल्नु परेमा यो दिन शुभ मानिन्छ। सन्तानसँग सम्बन्धित कुनै पनि कार्यहरूका लागि पनि शुभ मानिन्छ। उपचार, स्याहार, भरण पोषण, स्नेह, कोमलता, धार्मिक कार्यहरूका लागि पनि सबैभन्दा उत्तम मानिन्छ।
आमासँग समय बिताउनु परेमा र आमाको स्याहार सेवा गर्नु परेमा आजको दिन उपयुक्त मानिन्छ। देवी शक्ति आराधना गर्नु परेमा यो दिन अति शुभ मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। यो दिन सबै प्रकारका शुभ कार्यहरू गर्न सकिन्छ, तर विवाह चाहिँ गर्न सख्त वर्जित गरिएको छ। यो तिथिमा निर्दयी, क्रूर तथा कला नकारात्मक कार्यहरू गर्न अशुभ मानिन्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ। तपाईहरुले पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। पञ्चाङ्ग खण्डमा हामीले आजको दिनमा गर्न हुने शुभ अशुभ कार्यहरूको रूपमा व्याख्याहरू गरेका हुनेछौँ। अब लागौँ अशुभ कार्यहरू, अब लागौँ राशिफलतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र हुन सक्छ, नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशमान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्र लग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको लामो दूरीको यात्रा सफल हुनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक कार्यहरू पूर्ण सफल हुनेछन्। तपाईको कार्य सिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु परेमा दान दक्षिणाका लागि पनि उत्तम समय मानिन्छ। अब लागौँ धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट पनि सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले गरेका कार्यहरू सफल हुनेछन्। र तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। हाम्रो भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि गरिदिनुहोला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।